हरि ओम। द्वापरान्ते नारदो ब्राह्मणं जगाम कथं भगवन् गां पर्यटन कलिं सन्तरेयमिति स होवाच ब्रह्मसाधो पृष्टोऽस्मि। कि द्वापरको अन्तमा श्री नारद ब्रह्माजीको निकट गएर प्रणाम गरेर तत्पश्चात विधिपूर्वक ब्रह्मालाई प्रश्न गर्नुहुन्छ। सहोवाच ब्रह्मा साधु पृष्टोऽस्मि सर्वश्रुते रहस्य गोप्यं तच्छृणु येन कल्ली संसारं तारिष्यसि। प्रश्न गर्नुहुन्छ, हे ब्रह्मदेव, हे भगवान, भूतलमा भ्रमण गर्दै हुँदा मैले कलिकाल कस प्रकार पार गर्न सक्छु भनेर प्रश्न गर्नुहुन्छ। भगवत आदिपुरुषस्य नारायणस्य नामोच्चारण मात्रेण निर्धूत कलिर्भवति। ब्रह्माले उत्तर दिनुहुन्छ कि भगवत आदिपुरुषस्य नारायणस्य नामोच्चारण मात्रेण, कि कलियुगमा ब्रह्माजी भन्नुहुन्छ बडो सुन्दर प्रश्न सोध्यौ, वेदको जो गोपनीय रहस्य छ त्यस सम्बन्धमा सुन कि जसद्वारा तिमी कलिरूप संसारबाट अनायास पार पाउन सक्छौ। आदि पुरुष भगवान श्रीमन नारायणको नामोच्चारण मात्रले कलियुग विशेष रूपले थरथर थरथर काँप्न लाग्छ, निर्धूत कलिर भवती। तब नारद प्रश्न गर्नुहुन्छ, नारद पुनः प्रपच्छ, नारदले पुनः प्रश्न सोध्नुहुन्छ, तन्नाम किमिति, के तन्नाम किमिति, के नामको उच्चारण गर्ने त भन्दा सहोवाच, ब्रह्मा भन्नुहुन्छ, सहोवाच हिरण्यगर्भ, हिरण्यगर्भ भगवान ब्रह्माजी भन्नुहुन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे इति षोडशकं नाम्नां कलिकल्मषनाशनं नात परतरोपाय सर्ववेदेषु दृश्यते। के ब्रह्म भन्नुहुन्छ ब्रह्माजी, हरे कृष्ण आदि महामन्त्र यस प्रकार 16 नामयुक्त जो महामन्त्र छ यो कलिको कल्मषहरूलाई सम्पूर्ण रूपमा विनिष्ट गर्नेछ। इति षोडशकम नामनाम कलि कल्मषनाशनम, कलिका सारा कल्मषहरूलाई नाश गर्ने इति षोडशकम नामनाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रले। त्यति मात्र नात परतरोपाय सर्ववेदेषु दृश्यते, सम्पूर्ण वेद उपनिषदमा दृश्यते नात परतरोपाय, अरू कुनै उपाय देखिन्न, अरू कुनै साधन देखिँदैन, अरू कुनै साधन मैले देखेको छुइनँ। तत प्रकाशते परब्रह्म परम ब्रह्म मेघपाय रवि रश्मि मण्डलिवेति पुनर्नारद प्रपच्छ। कि यो मन्त्र षोडश कलाले युक्त आवृत्त तथा पञ्चभूत एवं 11 इन्द्रियको आवरणबाट युक्त जीवको आवरणलाई विनष्ट गर्नेछ। तत्पश्चात जो जीव को अगाडि परब्रह्म त्यसै प्रकार प्रकाशित हुनुहुन्छ जस प्रकार बादल विनिष्ट भए पछाडि सूर्यको किरण समुदाय प्रकाशित हुन्छ। कि ब्रह्माले उत्तर दिनुभयो के भनेर त, इति षोडश कलावृतस्य, यो सोह्रै कलाले युक्त षोडश कलायुक्त आवृत्त अर्थात् पञ्चभूत एवं 11 इन्द्रियको आवरणबाट युक्त जीवको आवरणलाई विनिष्ट गरिदिन्छ भनेको। तत्पश्चात जीवको अगाडि तत्काल तत प्रकाशते परब्रह्म, परब्रह्म परमात्मा भगवान श्री उपनिषदले भगवान श्री कृष्णचन्द्रलाई परब्रह्म नामले सम्बोधित गर्छ। र यहाँ उपनिषदमा तत प्रकाशते परम ब्रह्म, ती परम ब्रह्मको प्रकाशते मतलब प्रकाशित हुनुहुन्छ ती परब्रह्म हाम्रो अगाडि सहसा हामीले दर्शन गर्न सक्छौँ। कसरी त? मेघ पाए रवि रश्मि मण्डली वेति, जसरी त्यो मेघ पाए, जसरी मेघ बादल हटे पछाडि रवि सूर्यको दर्शन हुन्छ, सूर्यका किरणहरूको दर्शन हुन्छ, सूर्य प्रकाशित हुन्छन्, सूर्यको किरणको समुदाय प्रकाशित हुन्छ। त्यसै गरी यो महामन्त्रको आवृत्ति गर्नाले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस प्रकार त्यो महामन्त्रको आवृत्ति गर्नाले, महामन्त्र उच्चारण गर्नाले, नाम मन्त्रको यजन गर्नाले, नाम मन्त्रको उच्चारण गर्नाले, नाम मन्त्रको जप गर्नाले, नाम मन्त्रको ध्यान गर्नाले, नाम मन्त्रको स्मरण गर्नाले, नाम मन्त्रको वन्दना गर्नाले परब्रह्म तथा प्रकाशते, परम ब्रह्म, परम ब्रह्म प्रकाशित हुनुहुन्छ, उहाँको दर्शन प्राप्त हुन्छ। यसरी जब ब्रह्माले नारदलाई उत्तर दिनुभयो तब नारद पुनर्नारद प्रपच्छ, नारदले पुनः प्रश्न गर्नुहुन्छ, भगवान कोष्य विधिरीति, कोष्य विधिर इति, यसको विधि के हो हैन? के विधिबाट चाहिँ यो जप गर्ने, कीर्तन गर्ने? पवित्र अथवा अपवित्र कुनै पनि अवस्थामा कोही पनि व्यक्ति यो महामन्त्रको स्पष्ट उच्चारण गर्दै ब्रह्मको सालोकता, समीपता, स्वरूपता एवं सायुज्यताको अनुषंगिक प्राप्ति गर्न सक्छ भनेर ब्रह्माले उत्तर दिनुहुन्छ। सौवाच नास्य विधिरीति सहोवाच ब्रह्मा उवाच, ब्रह्मा भन्नुहुन्छ नास्य विधिरीति, कुनै विधि नै छैन। लगा सबै मन्त्रका विधि विधान हुन्छन् नि, कुन मन्त्र कता फर्केर बसेर गर्ने, कतिखेर गर्ने, कुन समयमा गर्ने। अब गायत्री सर्वसिद्धि प्रदायक मन्त्र हो भनेर बिहानदेखि बेलुकासम्म जहाँ पाए त्यहीँ टोयलेट जाँदा नि भन्ने, भात खाँदा नि भन्ने, सुत्दा पनि भन्ने गरेर हुन्छ नि, हुन्न। त्रिसन्ध्या त्यो सन्ध्याबन्धनको बेला गर्नुपर्छ। जतिखेर पायो उतिखेर जनै समातेर थचक्क भुइँमा बसेर हुन्छ, हुन्न। शौच अशौच आदि इत्यादि सबै हेर्नुपर्छ। तर यहाँ के भन्नुहुन्छ, सहोवाच नास्य विधिरीति, कुनै विधि नै छैन। सर्वदा सुचिर अशुचिर वा। पहिला त भन्नुभयो नास्य विधिरीति, किन अब यो मन्त्र जप्नका लागि यस्तो मन्त्र परम ब्रह्म प्राप्ति गराउने, परब्रह्म प्राप्ति गराउने मन्त्र भनेपछि त विधि विधान होला। कोष्य विधिरीति, यसको विधि विधान के हो भनेर नारदले प्रश्न गर्नुभयो। नारदको सबभन्दा पहिले त बुझ्नुपर्छ भक्त भागवतहरू कि यहाँ चर्चा को को बिच हुँदैछ। सृष्टिकर्ता ब्रह्मा र शास्त्रका परम व्याख्याता, अहिलेको भाषामा भन्नुपर्दा एकदम ट्रान्सेन्डेन्टल स्पेसम्यान, एस्ट्रोनट, जसलाई सहजतापूर्वक वैकुण्ठमा पनि सहज पहुँच छ। अहिलेको जस्ता रकेट सकेट चाहिन्न अन्य ग्रहमा यात्रा गर्न। नारद मुनि सारा सबै ग्रह सहजतापूर्वक सजिलैपूर्वक यात्रा गर्दैनुहुन्छ सबै लोकको। त्यस्ता नारद र यो ब्रह्माण्डपति, यो ब्रह्माण्डका स्वामी र ब्रह्माण्डका सृष्टिकर्ता ब्रह्माजी बीच वार्तालाप हुँदैछ। र त्यो वार्तालापमा सबभन्दा पहिले के भयो? सबभन्दा पहिले नारदले गएर उद्धारको उपाय सोध्नुभयो, ब्रह्माले महामन्त्र सिकाउनु भयो। तत्पश्चात महामन्त्र सँगसँगै के भन्नुभयो, यो महामन्त्रद्वारा के के प्राप्त हुन सक्छ बताउनु भयो। तत्पश्चात नारदले पुनः प्रश्न गर्नुहुन्छ, पुनर्नारद प्रपच्छ कि भगवान कोष्य विधिरीति, यसको विधि विधान के हो, कुन विधिद्वारा हरिनामको उच्चारण हुनुपर्छ, महामन्त्रको गान हुनुपर्छ, कीर्तन हुनुपर्छ, कुन विधि कुन विधानद्वारा भन्दा सौवाच नास्य विधिरीति। ब्रह्मा के भन्नुहुन्छ, कुनै विधि विधान छैन, सर्वदा सधैँ जप गर्न हुन्छ। कस्तो कस्तो अवस्थामा, सुचिर अशुचिर वा, सूची अवस्थामा पनि असूची अवस्थामा पनि, नुहाउँदा नुहाउँदै हरे कृष्ण हरे कृष्ण भन्दै नुहाए नि हुन्छ, खाँदा खाँदै जुठै मुखले एकछिन चाहिँ हरे कृष्ण हरे कृष्ण भने नि हुन्छ, कुशासनमा बसेर बाघम्बर ओढेर भने नि हुन्छ, शौच अशौच केही बार्नै पर्दैन। 13 दिनको जुठो बार्दा भन्दा पनि हुन्छ, घरमा चाहिँ सुतक पर्दा जप गर्न नि हुन्छ, सबै अवस्थामा हुन्छ। सुचिर अशुचिर वा पठन ब्राह्मण, जसले सूची असूची कुनै भेद नगरिकन यो महामन्त्रको जप गर्छ, स्पष्ट उच्चारण गर्छ, पठन ब्राह्मण सलोकताम सालोक्य मुक्ति, समीपताम भगवानको सानिध्य, स्वरूपताम भगवानको स्वरूप मुक्ति, सायुज्यताम इति सायुज्यताको अनुषंगिक रूपबाट प्राप्ति हुन्छ। अन्त बडो आश्चर्यको कुरा छैन? कति सहज छ, तर हामीलाई सजिलो गरेर केही फल प्राप्त हुन्छ भने गर्न मन लाग्दैन, समस्या त्यो छ। फेरि यति सहजतापूर्वक सलोकताम समीपताम स्वरूपताम सायुज्यम प्राप्ति हुन्छ। के मात्र गर्नाले? नास्ति विधि रीति कुनै विधि विधान विचार नगरिकन सर्वदा सूची र असूची वा पठन ब्राह्मण सूची असूचीको वास्ता व्यस्ता नगरिकन केवल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, केवल यति भनेर। यो पनि हातमा माला लिएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, एक्लै हुँदा जपको रूपमा, दुई चारजना भेट हुँदा मृदङ्ग करताल सबै लिएर सङ्कीर्तनका रूपमा, साँझ परे पछाडि नाइट क्लब र डिस्कोको याद आयो भने जाम्बे साम्बे गिटार ड्रम लिएर पनि यही बजाएर नाचे नि भयो। आखिर उफ्रिनै त हो, हरिनाममा उफ्रिने नि, जसो गरेर भए पनि जसरी हुन्छ महामन्त्रको कीर्तन गर्ने, महामन्त्रको गान गर्ने, महामन्त्रको जप गर्ने, महामन्त्रकै चिन्तन गर्ने। वैदिक शास्त्रलाई गाली नै मात्र गर्न मन लाग्यो भने पनि के भन्दै गाली गर्ने भन्दा जाबो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, यति भन्या बेरमा सालोक्यता पाइन्छ, सारूप्यता पाइन्छ भन्दै गाली गर्ने। तर जसरी हुन्छ महामन्त्रलाई जीवनमा अभिन्न अङ्गको रूपमा विकसित गर्ने, गाली गर्ने, महामन्त्रलाई नै लिएर गाली गर्ने। यति सहजतापूर्वक जाबो हरे कृष्ण हरे कृष्ण भन्या भरमा सालोक्यता पाइन्छ, सायुज्यता पाइन्छ भनेर गाली गर्ने। अनि चिन्तन गर्न मन लाग्यो भने महामन्त्रकै चिन्तन गर्ने। बडो कत्रो महात्म्य छ है महामन्त्रको। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। के होला यो मन्त्रमा? यसरी चिन्तन गर्ने यसकै बारेमा जुनसुकै अवस्थामा पनि। किन सूची असूची कुनै अवस्थाको ख्याल त गर्नु पर्दो रहन्छ। बस पठन ब्राह्मण केही ख्याल नगरिकन पाठ मात्र गरे पुग्दो रहेछ भने किन नगर्ने? गर्दैन। अनि बिहानको समयमा सुमधुर सङ्गीतको श्रवण गर्न मन लाग्यो भने मधुर महामन्त्रको कीर्तन लगाएर श्रवण गर्ने। सन्ध्याको समयमा अलि उग्र रूपमा, अलि तामसिक ढङ्गमा, अलि राजसिक ढङ्गमा उफ्री पाफ्री गर्न मन लाग्यो भने त्यो एकदम डिजे डिस्कोको शैलीमा महामन्त्र गाउने र उफ्रिने, तर महामन्त्रै गाउने, महामन्त्रकै उच्चारण गर्ने, हरिनामकै स्मरण गर्ने, हरिनाम नै गाएर उफ्रिने नि, झिलिक मिलिक पार्ने, बत्ती पालक पिलिक बजाउने, अनि त्यो होम थिएटरमा लगाउने महामन्त्रलाई, अनि त्यस पछाडि उफ्रिने त्यही बजार। यसै पनि डिस्कोमै गएर पनि त्यसले के गाइरहेछ त कसलाई थाहा हुन्छ र? त्यही डाङडाङ डुङडुङ डाङडाङ डुङडुङ सुन्ने, पालक पिलिक बत्ती देखेर उफ्रिने त हो नि, महामन्त्र लाएर उफ्रिने। यस प्रकार जसरी हुन्छ येन केन प्रकारेण जुनसुकै प्रकारले होस् महामन्त्रलाई जीवनको अभिन्न अङ्ग बनाउने, कसै गरे पनि महामन्त्रलाई नछोड्ने, जे जे गर्नु पर्यो नि त्यहीसँग सम्बन्ध राखेर, महामन्त्रसँग सम्बन्ध राखेर गर्ने। जसरी कंस कुम्भकर्ण, कंस रावण आदिले भगवानसँगै, शिशुपाल आदिले भगवान कृष्णसँगै सम्बन्ध राखेर बहिर्ता गाँसेका थिए नि, के बहिर्ता गाँस्नु छ भने पनि भगवानसँगै सम्बन्धित भएर गाँस्थे। हामी कलियुगी जीवहरूले त्यसै गरी जे जे गर्नु परे पनि महामन्त्रसँगै सम्बन्ध राखेर जीवनयापन गर्ने। किनभने केवल सलोकता, समीपता, स्वरूपता एवं सायुज्यता मात्र नभएर महामन्त्रको पूजन गर्नाले, यजन गर्नाले, भजन गर्नाले मुख्य रूपले पञ्चम महापुरुषार्थ श्री कृष्ण प्रेम पर्यन्त प्राप्त गर्न सकिन्छ। यस विषयमा चैतन्य चरितामृतको आदि लीलामा सप्तम अध्यायको 83 देखि 86 सम्मको श्लोकमा, मध्य लीलाको 25औं अध्यायको 147 192 श्लोकसम्ममा, अन्त्य लीलाको तेस्रो अध्याय, सप्तम अध्याय र 20औं अध्यायमा यति विस्तारपूर्वक द्रव्य दृष्टान्त सहित व्याख्या गरिएको छ। साध्य छैन यस सम्बन्धमा चर्चा गरेर